नेपाल क्रिकेट संघ क्यानले विभिन्न 9वटा निर्णय गरेको छ। बिहिबार बसेको क्यानको केन्द्रीय कार्यसमिति बैठकले विभिन्न 9वटा निर्णय गरेको हो। बैठकले 7वटै प्रदेश क्रिकेट संघलाई 2 जना महिला र 3 जना पुरुष खेलाडीहरूलाई सेप्टेम्बर 1 देखि लागू हुने गरी एक वर्षसम्म जनही मासिक 25,000 पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै क्यानले अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकप खेलेका खेलाडी र प्रशिक्षकलाई जनही 3 लाख दिने निर्णय पनि गरेको छ। YYU19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता यही सेप्टेम्बर अक्टोबरमा कोशी प्रदेशमा आयोजना गर्ने निर्णय गरेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। यस्तै एलिट कप क्रिकेट प्रतियोगिता अक्टोबर अन्तिम सातादेखि मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा आयोजना गर्ने निर्णय क्यानले गरेको छ। आइसिसी U19 महिला विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप सेप्टेम्बर 15 देखि दाङको लमहीमा प्रथम चरणको बन्द प्रशिक्षण सञ्चालन गर्ने क्यानले निर्णय गरेको छ। यस्तै क्यानले लेखबहादुर छेत्रीको संयोजकत्वमा युनिल श्रेष्ठ र मुर्तुजा हवारी सदस्य रहने गरी 3 सदस्यीय राष्ट्रिय छनौट समिति गठन गरेको छ। यस्तै क्यानको वार्षिक साधारण सभा असोज 11 र 12 गते पोखरामा गर्ने निर्णय भएको पनि प्रवक्ता लामाले जानकारी दिए। प्रवक्ता लामाका अनुसार आदिल आलमको निलम्बन फकुवा प्रक्रियाबारे आवश्यक कागजात आइसिसी एन्टी करप्सन युनिटमा पेश गरी आइसिसीबाट प्राप्त निर्देशन अनुसार निर्णय गर्ने सहमति भएको छ।